वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। वीरगञ्ज महानगरपालिका 3 र 16 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमण पुष्टि भएकाको संख्या 51 पुगेको छ। कोरोना संक्रमित भारतीय जमातीहरूको सम्पर्कमा रहेकाहरूको परीक्षणका क्रममा छपकैयाका महानगरको सरसफाई शाखामा कार्यरत कर्मचारीमा संक्रमित पाइएको हो। अर्को संक्रमित सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएका पुरुष हुन्। उनलाई सम्भावित संक्रमितका रूपमा क्वारेन्टाइनमा राखिएको थियो। संक्रमणको पुष्टि भएपछि दुवैलाई नारायणी अस्पताल भर्ना गरिएको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन लागू गरेको आज 34औं दिन पुगेको छ। कोरोना भाइरसको महामारीको रोकथामका लागि सरकारले गत चैत 11 गतेदेखि लकडाउन लागू गरेको थियो। लकडाउनका कारण देशमा कोरोना भाइरसको महामारी फैलिन पाएको छैन, तर सबै क्षेत्र बन्द भएपछि जनजीवन पनि प्रभावित भएको छ। आज काठमाडौँ उपत्यकाका सडकहरूमा अत्यावश्यक ढुवानीका साधनहरू एवं अत्यावश्यक सेवाका सवारी साधनहरू चलेका छन्। सडकमा नागरिकको आवागमन देखिँदैन भने सहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्ने बाहेक मानिसहरू बाहिर निस्केका छैनन्। सहरका मुख्य सडकहरू सुनसान छन् भने चोक चोकमा बसेका सुरक्षाकर्मीले चेक जाँचलाई कडाई पारेका छन्। लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। क्लबले आज मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपैयाँ बराबरको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाउँदै आएको बताएका छन्। लकडाउनका कारण पूर्वी नवलपरासीमा रहेको 9वटा इँटा उद्योगहरूमा 500 बढी भारतीय मजदुरहरू अलपत्र परेका छन्। नवलपुरमा अहिले इँटा उद्योगहरूमा उत्पादन बन्द रहेको छ। उत्पादन बन्द भएसँगै नेपालका मजदुर तथा अन्य कर्मचारीहरू आआफ्नो घर गएको भए पनि भारतमा घर भएका मजदुरहरू घर फर्कन सकेका छैनन्। नवलपुरमा रहेका उद्योगहरूमा मजदुर अलपत्र परेकोले ती मजदुरहरूलाई एक महिनादेखि इँटा उद्योगकै सञ्चालकहरूले खानाको व्यवस्था गरेको इँटा व्यवसायी संघ नवलपुरका सचिव कृष्ण गौतमले बताए। चिनिया पर्यटकहरूले लकडाउनका कारण नेपालमै अलपत्र परेको भन्दै आफ्नो देश जाने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चिनिया पर्यटकहरूले आफूहरू आफ्नो घर फिर्ता हुन पाउनुपर्ने माग गर्दै काठमाडौँको भृकुटी मण्डप स्थित पर्यटन बोर्ड पुगेका हुन्। 25-30 जनाको संख्यामा रहेका चिनिया पर्यटकहरू हामी घर जान चाहन्छौँ लेखिएका ब्यानर बोकेर पर्यटन बोर्ड पुगेका हुन्। उनीहरूले चीन जानका लागि कुनै पनि उडान नभएको र आफूहरूलाई नेपाल छाड्न कुनै पनि विकल्प नभएकोले अलपत्र परेको बताएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन लागू गरेपछि उनीहरू स्वदेश जान पाएका छैनन्। आज अक्षय तृतीया, वैशाख शुक्ल तृतीयाका दिन आज स्नान, जप, तप, हवन, दान गरी अक्षय तृतीया पर्व मनाइएको छ। आज जौको सातु र खुदो तथा महको शरबत खाने चलन छ। यसो गर्नाले गर्मीयाममा शरीर स्वस्थ राख्न र पानीको मात्रा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। आजका दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिले नष्ट नहुने भएकाले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। लकडाउन लम्बिँदै जाँदा वातावरण शान्त भएपछि वन्यजन्तुहरू बजारभित्रै देखा पर्न थालेका छन्। चीनबाट विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथामका लागि चैत 11 गते लकडाउन सुरु भएता म्याग्दीमा 2वटा चितुवा र एउटा रतुवा मृगको पाठो बस्तीमा भेटिएका हुन्। सवारी साधन र मानिसको चहल पहल घटेपछि वातावरण शान्त भएको र वन्यजन्तुहरू आहाराको खोजीमा बस्तीमा आएको डिभिजन वन कार्यालय म्याग्दीका निमित्त प्रमुख सन्तोष खनालले बताए। चैत तेस्रो हप्ता बेनीको क्याम्पस चोक स्थित रुचि सिनेमा घरमा 2वटा बच्चासहित पोथी चितुवा भेटिएको थियो। वैशाख 12 गते शुक्रबार बेनी बजार नजिकै रहेको खबरा स्थित प्रेम कुँवरको कुखुराको खोरभित्र वयस्क चितुवा परेको थियो। सिनेमा घरमा आएको चितुवा नियन्त्रणमा लिने प्रयास गर्दा गर्दै भागेर जंगलतर्फ गएको थियो। सिनेमा घरमा आएको चितुवा नियन्त्रणमा लिने प्रयास गर्दा गर्दै भागेर जंगलतर्फ गएको थियो। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुराका विभिन्न स्थानमा सयौं वर्ष पहिले निर्माण गरिएका ऐतिहासिक धर्मशाला संरक्षणको पर्खाइमा रहेका छन्। पुर्खाहरूले तत्कालीन समयमा बाटोमा बास बस्नका लागि बनाएका धर्मशाला राज्यको उदासीनताका कारण जीर्ण बनेका छन्। जर्मनीमा नियमित फुटबल चाँडै सुरु गर्ने तयारी थालिएको छ। मे 9 तारिकबाट बुन्डेसलिगा र दोस्रो डिभिजनको लिग सुचारू गर्ने योजनामा जर्मन फुटबल रहेको छ। तर त्यसका लागि जर्मन फुटबल संघले केही नियम तयार पारेको छ। कोरोना भाइरसको समस्याका बीच लिग फुटबललाई सुचारू गर्नका लागि जर्मन फुटबल संघले बुँदागत रूपमा नियम बनाएको छ, जसमा खेलाडीले कसरी प्रशिक्षण गर्ने, खेल खेल्दा कस्तो नियम पालना गर्ने लगायतका नियमहरू समावेश रहेका छन्। खेलाडीलाई प्रशिक्षण र प्रतियोगिता सुरु भएपछि टिम होटेल वा आफ्नो घरमा बस्नुपर्नेछ। स्टेडियममा धेरैमा 300 जनालाई एक पटकमा प्रवेश अनुमति दिने भएको छ। प्रशिक्षणका समयमा खेलाडीले एक अर्कासँग ठोकिने गरी प्रशिक्षण गर्न नपाउने भएका छन्। उनीहरूले सामाजिक दूरी कायम राख्नुपर्नेछ। खेलका अगाडि खेलाडीको एस्कोर्ट, मस्कट, टिम फोटो केही पनि हुने छैनन्। यसका साथै खेलाडीले हात मिलाउन पनि पाउने छैनन्।